रियाक्सन।
मलाई त अमेरिका पनि यही, मलाई कोरिया पनि यही, म विदेश जान्न, नेपालमै बसेर कमाउँछु भन्छ। हेलो नमस्ते सम्पूर्ण सेवारो। आज चाहिँ हामी नाटक गर्नका लागि यासोक बजारमा जाँदैछौँ। अनि यासोकमा के के हुन्छ त्यहाँको दृश्यहरू पनि म तपाईँलाई देखाउनेछु। अनि यासोक बजार पनि देखाउनेछु र हाम्रो नाटक पनि तपाईँलाई देखाउनेछु। आजको यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेलाई हामी यासोकतिर लाग्यौँ।
साथीहरू, अहिले चाहिँ हामी यासोक जाँदैछौँ। यासोक जाने बाटो चाहिँ आधी कच्ची छ भने आधी पक्की पनि छ। आज चाहिँ पानी परेर धुलो छैन। अनि यो चाहिँ पक्की बाटोमा मैले भिडियो बनाएको, कच्चीमा चाहिँ अलिक धेरै हल्लिँदो रहेछ, त्यही भएर बनाइनँ है त।
हामी चाहिँ यासोक जाँदै गरेको अनि यहाँनिर पुगेर एकछिन बसिरहेको छौँ। अब यासोक पुगेपछि यासोकको भिडियोहरू पठाउँछौँ। अहिलेले एउटा दुई टुक्का सायरी सुन्नुहोस् ल, सिधा यता।
अन्तिमपल्ट तिमीलाई हेर्ने थिएँ के गर्नु, अन्तिमपल्ट तिमीलाई हेर्ने थिएँ के गर्नु, कसिएर अँगालोमा बेर्ने थिएँ के गर्नु, तिम्रै मात्र नाम लिने मुटु छ मसित, तिम्रै मात्रै नाम लिने मुटु छ मसित, फेर्दैनले फेर्न पनि फेर्ने थिए के गर्नु।
वाह वाह, वाह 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 वाह, खै त वाह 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 वाह।
आउनुहोस् आउनुहोस् आउनुहोस्। कुम्बाई गाउँपालिकाको सहयोगमा क्षितिज नाट्य समूह नेपाल फिलिमेक पाँचथरको आयोजनामा श्रमको सम्मान राष्ट्रको अभियान नामक चेतनामूलक सडक नाटक प्रदर्शन गरिनु भएको हुँदा सम्पूर्ण कलाप्रेमी महानुभावहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। समय ठिक 11:45 बजे, यासोक बजार पाँचथर।
हेलो, हामी चाहिँ यासोक खैनरी आइसकेका छौँ। अब यहाँनिर बजारको दृश्य म यहाँलाई देखाउँदैछु। बजारमा के के छ, के केहरू पाउँदो रहेछ। आज चाहिँ विशेष यासोकमा चाहिँ 5 5 जहाँ झुन्डेको छ नि 1 गतेदेखि होइन, 5 गते, 15 गते अनि 25 गते चाहिँ स्पेसल मेला लाग्छ क्या होइन, हटिया मेला लाग्छ। अनि आज 5 गते आएको छौँ। अनि यहाँनिर हटिया मेला लागिरहेछ। यो मेलामा के के पाउँछ यिनीहरू पनि हेरौँ। सायद मलाई लाग्छ लिचीहरू पाउँछ, ए फलफुल के के पाउँछ होला, के के पाउँछ सबैको खिचौँ भनेको, तर पानी परिरहेछ र पनि हामी यसो हेर्दै मिलाएर जान्छौँ तपाईँलाई। यो धनियाँ होइन, कसरी हो? 50 रुपियाँ माना।
यासोक हटिया मेलामा एकदमै यस्तो फलफुल, सागसब्जीहरू, सिमीहरू, भेन्डीहरू होइन, कोपीहरू अनि खोर्सानीहरू ताजा ताजा एकदमै यो भर्खरै मात्रै बारीबाट ल्याउनु भएको जस्तो लागिरहेछ होइन। पानी परिरहेछ अनि
अन्त चार माना लग्नु होइन।
पानी परिरहेछ तर पनि छाता ओढेर पनि एकदमै व्यवसाय गर्नलाई व्यस्त हुनुहुन्छ हाम्रा आमा, हाम्रो दिदीबहिनीहरू। वा होइन, यो पो त होइन परिश्रम भनेको त। एकदमै खुसी लाग्यो यो हटिया मेलामा यो दृश्य देखेर। छाता ओढेर पनि हटिया मेला आउनेहरू आइरहेका छन् भने बेच्नेहरू बेचिरहेका छन्। अब भने हामी नाटकको लागि मेकअपमा जानेछौँ है त।
यहाँ सविता दिदी हुनुहुन्छ। यो भिडियो कुन च्यानलदेखि आउँछ दिदी? यो भिडियो
यो मेरो रजनी हाङसरम्बा च्यानल।
हो, त्यो च्यानलको म चाहिँ क्यामेराम्यान हो।
अब म त रजनी हाङसरम्बा पनि भन्दैनन् होला यतिखेर त।
तपाईँलाई हजुरआमा नै भन्नुपर्ने हुन्छ उता। रियाक्सन।
बापरे।
होइन, यो काम चाहिँ के तर्साउँछु, काम गरिराखेको बेला यहाँ साग गोडेको हेर्न, सबै साग अन्त ठुल्ठुलो झार पलाएछ। अनि गोडेर खेतीपातीले तै राम्रो गर्छ त। यो धरती माताले हामीलाई कति उत्पादन दिएको छ, बाँझै राखेर के हुन्छ त? त्यो त हेर्ने समय आइहाल्छ नि नानी, त्यसको त कति राम्रो छ नि, 50,000 कमाउने यो साग बेचेर। भइहाल्छ नि, तिमी त आफ्नै मान्छे, झन् के नदिनु हौ। ल यो अब पैसा चाहिँ खै त?
मलाई पनि पैसा माग्ने तपाईँ?
झन् पैसा भनिदिनु भनेर दिएको।
म त दिन्न भनेपछि दिन्न।
ल भएन त काम त्यसो भए। म पनि अब
यो गाउँमा बसेर केही हुँदैन। म पनि विदेश जाने हो। बाउलाई पैसा माग्ने हो, म पनि विदेशतिर जाने हो।
यहाँ बसेर के हुन्छ? भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम।
ल हेर त, ए काले, काम गरे गरे अनि तँ चाहिँ यहाँ सुतेर बस्ने।
मलाई यहाँ बसेर केही पनि काम गर्न मन लाग्दैन। यहाँ बसेर मलाई केही काम गर्ने त मन लाग्दैन।
के गर्छस् त?
म यहाँ बस्न सक्दिनँ, म विदेश जाने हो। मेरो सबै साथी विदेश गइसके।
अनि विदेश जान कहाँ ल्याउनु पैसा भन् त?
कि यो घर जग्गा बेच्दा भइहाल्यो नि। ल्याङ ल्याङको ल्याङ ल्याङ।
तँ अरूले गर्छस् नि विदेशमा गएर काम। ल हेर त, रिसाएर पो हिँड्छ त।
त्यसमा सेतै फुलेको रहेछन्।
यसो खाना सब्जी बनाएर
आएको छैन हौ, कुखुरा नि आएको छैन, पर्या आएको छैन।
यासोकमा त पानी नपर्दा धुलो उड्छ, तर अहिले त धन्न पानी परेर। अनि छोरा एउटा छ, ऊ पनि कहिले डेरीमा जान्छ, कहिले पर गाई फार्ममा जान्छ, त्यस्तैमा बिजी हुन्छ। अब मै बुढी मान्छे छु, के गर्नु, गर्नै पर्छ। यसो सघाउने एउटा छोरी भइदिए हुन्थ्यो, छोरी छैन, छोरा मात्रै छन् मेरो। ज्वाइँलाई दिइहाल्नु पर्छ, अन्त्यमा बुढी मान्छे नै हो त।
काकी, एक्लै बरबर गर्दै के गर्दै हुनुहुन्छ?
ए कान्छी, यसो चामल केलाएको नि, कहाँ हिँड्यौ?
ए, त्यो पल्लो गाउँको काकाले नि मकै गोड्न आइज है भनेको थियो र आएको नि, गएको खेताला सघाउनु।
अब अहिले त मकै गोड्ने सिजन छ, पानी परेर राम्रो भयो है। पानी नपरेको भए
अलिक खनिन्छ कि चाहिँ चामल केलाउन लाग्नु भएको? ए खोइ ल न, म केलाइदिन्छु कि।
पर्दैन पर्दैन कान्छी, एक दिन दुई दिन केलाइदिएकोले के पुग्छ र?
ए दुईजनामा केलाइदिँदैमा के जान्छ र?
अब मैले नै त गर्ने हो, यसो एकचोटि केलाइदिएकोले के पुग्छ र अनि कान्छी?
अनि काका त खै देख्दिनँ नि, घरमा हुनुहुन्न कि क्या हो?
अब तिम्रो काकाको त के कुरा गर्नु कान्छी, कुखुरा फार्ममा गएर त्यतै 4-5 दिन बस्नुहुन्छ, कहिले कहिले घरमा आउनुहुन्छ।
अनि नारायण दाइ खोइ त हुनुहुन्न घरमा?
नारायणको पनि के कुरा गर्नु, एकछिन बसी नसक्नु छ। अब अहिले ऊ कुखुरा फार्ममा गएर भर्खरै आएर फेरि डेरीमा गएको छ।
नारायण दाइ पनि कति खट्न सक्ने मान्छे भने, त्यत्रो मास्टर डिग्री गर्नु भएको छ र पनि यो काम ठुलो त्यो काम सानो भनेर कहिल्यै नसोच्ने क्या, कति मेहनती मान्छे हुनुहुन्छ रे।
हो नि कान्छी, अब नारायण दाइले के भन्छ, मलाई त अमेरिका पनि यही, मलाई कोरिया पनि यही, म विदेश जान्न, नेपालमै बसेर कमाउँछु भन्छ, फेरि गरी पनि रहेछ।
किन विदेश जानु पर्यो काकी? नेपालमा मेहनत गरेर राम्रोसँग गऱ्यो भने नेपालमै हुन्छ क्या, विदेश जानु मात्र ठुलो कुरा होइन नि।
त्यही त कान्छी, अब के गर्नु, काम गर्दा गर्दा नारायणको पनि उमेर जान लागिसक्यो।
गइसक्यो नि।
कान्छी जस्तो राम्री पाए त बिहा गरिदिनु हुन्थ्यो नि।
क्या काकी पनि त्यस्तो राम्रो, त्यति इमान्दार मान्छेले धेरै राम्रो मान्छे पाउनुहुन्छ क्या।
अनि तिमी पनि केमा कम छौ र, पढी लेखेकी छौ, राम्री छौ, काम पनि गर्छौ।
काकी हामी जस्तो गाउँमा बसेर पढेकोले के गर्नु?
अब हो नि कान्छी। ए कान्छा आयो।
म आइपुगेँ घर। खाना रेडी छ होइन?
खाना अघि रेडी बनाएको छु, यहाँ चामल केलाउनु बसेको। कान्छा आएछ।
यहाँ सुन्नु न।
हजुर।
त्यो रामेलाई चाहिँ अहिले ब्याङ्क पठाउनु पर्छ है।
ल ल कान्छा।
त्यहाँ ब्याङ्कमा काम छ उसको। अनि श्यामे कता गयो? श्यामेलाई त्यहाँ कुखुराको चारो र दाना चाहिन्छ, त्यो गाईलाई दाना किनेर ल्याउनु पर्ने छ।
ल ल कान्छा, हात खुट्टा धोएर खाना खान आइज। म चाहिँ यसो
होइन, त्यो डालो म अहिले ल्याइदिन्छु। डालो तपाईँ त्यो नाङ्लो र ऊ मात्रै बोकेर जानुहोस्, डालो म ल्याइदिएँ।
ल ल ल।
ए कान्छी पनि राम्रै।
कान्छी।
काकी म पनि जान्छु है, हेर्नु ढिलो भइसकेछ।
ल राम्रोसँग ल आउँदै गर है कहिले कहिले।
हुन्छ काकी।
यो ल्याएर आऊ है।
म लिएर आउँछु।
काले, तँलाई विदेश नजा भन्दा मानिनस्, विदेश जाने भए अब के गरी खान्छस् अनि बाबु त? तँ राम्ररी जानु।
गाडी आउने समय भयो, म जान्छु है।
बुवा, औषधि चाहिँ समयमै खानु है।
औषधि त खाइहाल्छु नि मुला, मैले सधैँ खाने औषधि म छुटाउँछु त, म खाइहाल्छु नि। त चिन्ता नलिकन जा है बाबु। अनि सुन त, त्यो विदेश पुगेपछि फोन चाहिँ गरिहाल है। ल लु जा बाबु जा।
बुवा, म आउन्जेल बाँचिराख है।
आदरणीय जनसमुदायहरू, हाम्रो देशका युवा जमातहरू अहिले दैनिक लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारको लागि गइरहेका छन्, जसको कारण आज हाम्रो जग्गा जमिनहरू बाँझिँदै गएका छन्। हामीले हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन बिर्सिँदै जानेछौँ। तर यस्तो हुन नदिन यस कुम्बायक गाउँपालिकाले हरेक वर्ष जस्तो एकजना श्रमिक व्यक्तिलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत स्वदेशमै बस्न सकिन्छ, कमाउन सकिन्छ, यहीँ पनि हामी धेरै कुराहरू धेरै श्रम गरेर हामी यहाँ जीविकोपार्जन गर्न सक्छौँ भन्ने उद्देश्यले हरेक वर्ष जस्तो यसपालि पनि यस गाउँपालिकाले एकजना श्रमिकलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत आज हामी एउटा व्यक्तिलाई, एउटा श्रमिकलाई सम्मान गर्न जाँदैछौँ। यस कुम्बाई गाउँपालिकाका होनहार व्यक्तित्व श्री नारायण काफ्लेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर प्रमाणपत्र पनि प्रदान गरिदिनु हुनको लागि, हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र यो चेक पनि हस्तान्तरण गरिदिनु हुनको लागि र वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म यो सम्मान त मैले ग्रहण गरेँ, तर यो नगद पुरस्कार मलाई यो धराधरती देखाउने मेरी माता, मेरी आमालाई सम्मान स्वरूप म उहाँलाई नै म लिएर आउँदैछु। यहाँ कहीँ बस्नुभएको छ, बुढी हुनुहुन्छ मेरो आमा।
सम्पूर्णलाई तालीले स्वागत गर्न म हार्दिक अनुरोध चाहन्छु।
आमाले धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी।
आहा, यो हो नि उहाँ जस्तो सन्तान।
आमाको प्रेरणाले गर्दा म आज यो स्थानमा पुगेको छु। आमा मेरी धरती हुन्, आमा मेरो जननी हुन्। त्यसैले म आमालाई यो नगद रकम आमालाई नै दिन चाहन्छु। प्रमाणपत्र मेरो फोटो टाँसेकोले गर्दा मैले नै लिएँ। आमा, यस्तो प्रेरणा सधैँभरि मिलिरहोस्, मलाई आशीर्वाद।
नारायणजी जस्तो सन्तान हरेक आमा बुवाले पाउन्। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई धेरै धेरै सम्मान कार्यक्रममा आइपुग्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकातर्फ हामीले यो सम्मान कार्यक्रम गरिरहँदा थोरै थोरै अब कुरा बदलौँ। हिजो जस्तो लाग्छ हाम्रो क्रिस भाइ विदेश गएको, यति बेरसम्म कहाँ गयो, के गर्यो, 2 वर्ष बितिसकेछ। न उसले कसैलाई कन्ट्याक्ट गर्यो, न ऊ कन्ट्याक्टमा रह्यो, न बाउलाई फोन गर्यो, अहिलेसम्म उसको अत्तो पत्तो छैन। लगभग 12 बजेको थियो, एउटा फोन आयो। फोनमा भनियो कि काम गर्ने क्रममा क्रिसको दुवै हात मेसिन पड्किएर मेसिनले लग्यो। उच्च रक्तचापको कारण उसको दुईवटै हात लगेको कारण अस्पताल लाँदै गर्दा उसको बाटैमा मृत्यु भयो। कस्तो विडम्बना! आज उसको लास नेपाल ल्याइँदैछ। अब हामी उसैको घरतर्फ लाग्छौँ, जाउँ होइन त उनको घरतर्फ।
बाबु फर्केर आइज न।